अपना अपना मूल्यवान समय हमें दिया, इसके लिए हम आपको बहुत बहुत धन्यवाद। 2 दिन तक हम यहाँ यात्रा करने वाले हैं और जब हम 2 दिन तक यात्रा करने वाले हैं तो जो भी चीज की हमें आवश्यकता पड़े उसका सहकार आप हमें जरूर देंगे और आपकी सहायता से हम हमारी यात्रा संपूर्ण रूप से परिपूर्ण करेंगे। और हम आपको आमंत्रित करते हैं कि आप भी हमारे भारत में आए, हमारे गुजरात में आए। शर्मिला जी तो आई है, हमें प्रोत्साहित करेंगे, ऐसा हम आमंत्रण आपको देते हैं। नमस्कार। और ईशावास्यम सूत्र 7 की ओर हमारी आध्यात्मिक यात्रा को हम आगे बढ़ाएंगे, क्योंकि आपको अभी हमें प्रवास भी करना है, तो जितना हो सके उतना संक्षिप्त करें और उतने ही समय में हम ईशावास्यम की यात्रा को आगे बढ़ाएंगे। तीर्थ यात्रा करते हुए यहाँ के धाम के हमने दर्शन किए और सत्संग का सेवन करते हुए बिना सत्संग विवेक नहीं।
विश्वका 121 करोड हिन्दूहरू बस्छन्, त्यसको पवित्र स्थल नेपाल हो, पशुपतिनाथ हो। 10% मात्रै हिन्दू आइदियो भने यो देश कायापलट हुन्छ। टुरिज्म यति फस्टाउँछ कि कोही पनि विदेश जानु पर्दैन। आज पनि देख्नु हजारौँको सङ्ख्यामा आज टुरिस्टहरू आउनु भारतको गुजरातबाट पशुपतिनाथको दर्शन गर्न आउनुहुन्छ। उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ, किनभने धार्मिक पर्यटन नेपाल आउनु भएको छ। उहाँहरूको कारणले गर्दा आज 1000 जना मान्छे अहिले भर्खरै आउँछ। यसले गर्दा कतिवटा होटललाई फाइदा हुन्छ, कतिवटा व्यवसायलाई फाइदा हुन्छ। त्यसमा रोजगारी यसरी सिर्जना गर्ने, त्यसका लागि म स्वागत गर्न आएको छु। र हरेक
जस्तो अरूले चाहिँ हिन्दीमा स्वागत गर्छन्, तपाईँले नेपालीमा स्वागत गर्नु।
नेपाली भाषामा उहाँले बुझिहाल्नु। नेपाली हामीले हिन्दी भाषा बुझ्छौँ भने भारतीयले पनि नेपाली भाषा बुझ्न आवश्यक छ। त्यो भएर आज मैले नेपालीमा सम्बोधन गरेँ। उहाँहरूले भन्नुभयो हामीले भाषा यही र हामीले आफ्नो भाषा पनि त बुझ्नु पर्यो। यहाँ अलिक जान्ने बुझिएर अङ्ग्रेजीमा सम्बोधन गर्नु पर्दैन, अलिकति केही टर्महरू गरियो, तर नेपाली भाषा पनि त मुख्य भाषा हो, होइन?
प्रधानमन्त्रीलाई चाहिँ भारतमा स्वागत गर्न तयार छन्, तपाईँले चाहिँ भारतीयलाई स्वागत गर्न यहाँ आइपुग्नु।
जसरी पनि नेपालमा टुरिज्म बढाउनु छ, आज एक हजारौँ मान्छे आएका छन्, करिब करिब तपाईँलाई देख्नु 5000 भन्दा बढी मान्छे। यो 5000 भन्दा बढी मान्छेले नेपालमा आज कति खर्च गर्छन् होला, गाडी चढ्छन् होला, यहाँ होटलमा खानुहुन्छ होला, यहाँको व्यवसायमा कति प्रगति हुन्छ। यसरी नै हामीले टुरिस्ट नेपाल भित्रायौँ भने कोही पनि साउदी अरब खाडीतिर बेल्चा हान्न जानु पर्दैन। यो संसारको सबभन्दा सुन्दर देश हो र अब यो देशलाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ।
कहाँ जाने?
विश्वका 121 करोडको हिन्दूहरूको यहाँ पवित्र स्थल बनाउनुपर्छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल बनाउनुपर्छ। नेपाल कायापलट हुन्छ। दुई चारजना के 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 रसियाका पढेका मान्छेहरू यो देशमा पुगेका छन्।
अहिले जुन रूपमा भारत भ्रमणको चर्चा छ प्रधानमन्त्रीको, तपाईँले त्यो भारत भ्रमणलाई कसरी हेर्नुहुन्छ?
भारत भ्रमणमा प्रधानमन्त्रीले चाहिँ दुई चारवटा कुरा चाहिँ लुकाएर जानुभएको छ। हामी उहाँ भ्रमण गरेर आउने बित्तिकै हामी सोध्छौँ, किनभने त्यसले संसदबाट पारित सम्झौताहरू आइसकेको छ। सम्झौताहरू के के गर्छन् त्यत्तिकै लागु हुँदैन, सदनमा आएर पारित हुने। त्यो भएको कारणले गर्दा भारत भ्रमणमा जाँदाखेरि के के कुरामा भ्रमण गर्ने हो, त्यो बनाउनुपर्छ भन्ने हाम्रो माग थियो। तर जसरी भारतको उसमा चाहिँ नक्सामा जसरी तपाईँले त्यहाँ लुम्बिनीलाई समेटिएको छ, त्यो चाहिँ गलत कुरा विरोध। भारत महाभारतमा चाहिँ तपाईँको महाभारत श्रृङ्खला र भारत भन्ने कुरा अलग हो। अहिले पनि हाम्रो चुरेहरू हाम्रो महाभारत पर्वतभित्र पर्छन्। त्यो महाभारत भनेको अहिलेको भारत त्यो भएको हुनाले भारत अहिलेको जो भारत छ इन्डिया, त्यसमा नेपालका केही कुराहरू समेटेका छन् भन्ने कुरा आएको छ। त्यो आयो भने प्रधानमन्त्रीले चाहिँ त्यो हटाउन माग गर्नु, स्थानीय सरकार हुँदा हुँदै यो 5-5 करोड रुपियाँ चाहिँ राम्रो विषयवस्तु होइन।
त्यसलाई लागू गरिदिनुहोस् न भनेपछि तपाईँले गरेर काम गरेर देखाउनुहोस् न त।
अनि यस्तो हुन्छ, विकासका लागि चाहिँ तपाईँको खर्च गरेर राम्रो हुन्छ, तर कतिपय सांसदले चाहिँ त्यसलाई विकासका रूपमा अरूको चाहिँ खर्च गरेको किनभने त्यो कसैले पनि लिनु, तर त्यो 5 करोड निर्वाचन क्षेत्रमा विकासका लागि खर्च हुने, काहीँ पुल बन्नका लागि, काहीँ बिजुली बन्नका लागि खर्च हुन्छ भने त्यो त सांसदको रहेन नि, त्यो त्यहाँका जनताको हो। त्यो भए हुनाले त्यसको वस्तुस्थिति के छ त्यो बुझेर हामीले अगाडि र सांसद विकास कोष चाहिँ नपार्नुहोस् भनेर मेरो माग चाहिँ थियो। तर अब एकजनाले बोलेको कसले सुन्छ त्यहाँ, बहुमत उनीहरूको छ, समर्थन गर्दै भए त यो सांसद विकास कोष, तर अहिले स्थानीय सरकार भएका कारणले गर्दा सांसद विकास कोषको आवश्यकता छैन।
अरूले तपाईँहरूको समर्थन गर्नुभएको।
स्थानीयले सहकार्य गर्नु न
सांसद विकासको व्यक्तिले खर्च गर्ने पैसा हो, त्यो धेरैले बुझे जस्तो अहिले सांसदले गर्न पाउँछ।
होइन, सांसदले गर्न पाउँछ।
व्यक्तिले विकासका लागि।
हामी चाहिँ बोलेर होइन, गरेर के गर्नुपर्छ भनेर राजनीति धारणा बनाउनुभन्दा हामी चाहिँ उहाँहरूले राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यो माथि हामी हौसला र सम्पूर्ण साथ दिन्छौँ भनेर त्यो उद्देश्य बोकेर हिँडेका छौँ। अब यसको बारेमा विशेष जानकारी लिएर यसको बारेमा अध्ययन गर्नुपर्नेछ। उहाँहरूले बजेट तोकेका ठाउँमा त्यो बजेट भोलिका दिनमा पुग्छ कि पुग्दैन, त्यो अनुसारले काम हुन्छ कि हुँदैन, त्यो सबै कुराहरू यहाँ
तपाईँको प्रदेशको बजेट आउनुभन्दा अगाडि नीति कार्यक्रम त रमाइलो देखिएको होइन, भरे खालि नीति कार्यक्रम
त्यो त त्यस्तै तपाईँ त्यतिकै भने होइन नि त, हामीले प्रदेश खारेज गर्नुपर्छ, बुझ्नु भएन? हामीले भनेको कुराहरू तपाईँहरूले बुझेको हुन्छ नि त, होइन?
लाजा पर्दै भयो।
हिन्दू राष्ट्रका कारणले तपाईँहरू यत्रो मिडिया हुनुहुन्छ, प्रदेशका कारणले एउटा राम्रो काम भएको कसैले भन्न सक्नुहुन्छ? तपाईँहरूलाई मेरो प्रति प्रश्न, तपाईँहरू पनि त यो देशको एउटा जिम्मेवार नागरिक हो र तपाईँहरू भन्नुहोस् त, प्रदेश सांसदमा हामी जानुको कारण छ, हामीले सडकबाट धेरै आन्दोलनहरू गऱ्यौँ, हाम्रा सडकका आन्दोलनहरू कहिले पनि त्यहाँ सम्बन्धित ठाउँमा सुनवाई भएन।
फेरि तपाईँ प्रदेश सांसद हो नि त फेरि।
अब प्रदेशले के के गर्दो रहेछ, त्यहाँभित्रका भ्रष्टाचार के रहेछ, त्यहाँभित्रका व्यथिति के रहेछ, त्यो कुरा जस्ताको त्यस्तै बुझाउनको लागि हामी प्रदेशमा प्रवेश गरेका हौँ। तपाईँहरूलाई मैले यो धेरैचोटि तपाईँहरूको मिडियामा बोलेको छु, भनेको छु। त्यसैले गर्दाखेरि हामीले बोकेका एजेन्डाहरू, हामीले बोकेका मुद्दाहरू कुनै पनि गलत छैनन्। अहिले त प्रत्यक्ष देख्दै हुनुहुन्छ नि, अहिले त तपाईँको देशको नागरिकलाई लगेर बेचिदिएको छ, हामीले बोलेका कुरा कुनै असत्य रहेछन्। त्यसैले गर्दाखेरि मैले अहिले पनि भने, भोलि पनि भन्छु, हिजो घर दैलोमा पनि भनेको थिएँ, अहिले जितेर आइसकेपछि नै भनेको छु, संसदमा पनि बोलिरहेको छु। कुनै हालतमा खारेजी गर्नुपर्छ र प्रदेशले बचेको पैसाले नेपालमा कल कारखाना, उद्योग, अस्पताल खोल्नुपर्छ।
त्यो भयो भने।
त्यो त देखिरहेको छ नि, अहिले देखिरहनु भएको छ नि। आज कर्मचारी अहिले म त्यहाँ तपाईँको प्रहरीहरूसँग बसिरहेको थिएँ, दाइ हाम्रो बारेमा बोलिदिनु पऱ्यो भने के भयो भनेको तलब पाएका छैन, अनि तलब बढाउन सकेका छैन, कसरी बाँच्छन् जनता भन्नुहोस् त। अनि यस्ता प्रदेशहरू पालेर नचाहिने सांसदहरूलाई बारेर यो प्रदेश भनेको के कार्यकर्ता भर्ती गर्ने ठाउँ हो? पक्कै पनि होइन होला। कमसेकम हामीले बोकेका मुद्दालाई मात्र सुनवाई हुने हो भने यो देश समृद्धि र विकासमा अगाडि बढ्छ। हस्, धेरै धेरै धन्यवाद।
सर्वप्रथम त म यहाँ गुरु आउनुभएको छ, गुरुको प्रणाम गर्छु। मेरो नाम चाहिँ ज्ञानेन्द्र शाही, म अहिले एमपी हो नेपालको र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हुँ। अभी एत देश प्रसूतानां सोङ्कास दग्र जन्मनः, एत देश प्रसूतानां सोङ्कास दग्र जन्मनः, सोम सोम चरित्रासि पश्यन् सर्वपा पृथिव्या सर्वमानव। यो यस्तो देश हो जुन देशमा जन्मेको मान्छे संसारभरि ज्ञानको ज्योति जन्मिन्छ। 33 कोटी देवताको वासस्थान नेपाल हो। भगवान गौतम बुद्धको आराधना, गौतम बुद्धको जन्मभूमि हो। माता सीताको जन्मभूमि नेपाल। आज हामी माता सीता गुरु वेदव्यास जसले महाभारत लेख्नुभयो, गुरु वेदव्यास यहीँ पर अलिकति तपाईँ टाढा, यहाँबाट समथिङ 150 kilometers away Guru Vedvyas birth place in Nepal, Tanahun. तनहुँमा गुरु वेदव्यासको जन्मभूमि हो। वाल्मीकिको आश्रम छ नेपालमा, वाल्मीकिको आश्रम छ चितवनको नारायणी नदीको किनारमा। 33 कोटी देवताको वासस्थान कैलाश पर्वत अलि अगाडि छ र हिन्दूहरूको, विश्वका सबै हिन्दूहरूको आराधना केन्द्रमा तपाईँहरू आज यत्रो भारतबाट नेपाल आउनुभएको छ, गुरु आउनुभएको छ, तपाईँहरू आउनुभएको छ। तपाईँले धर्म संस्कारलाई हामी नेपालीलाई भन्नुहुन्छ, तपाईँले हाम्रो मावली हो नेपाल भन्नुहुन्छ, माता सीताको जन्मभूमि हो भन्नुहुन्छ। यसका लागि तपाईँलाई फेरि पनि हार्दिक स्वागत, स्वागत, स्वागत।
सुनील केसीज्यू को विनती है कि अभी दो शब्द कहें। सुनील केसी जी स्टेज पर उपस्थित हो। तालियों से स्वागत कीजिए सुनील जी का। यहाँ के एमएलए है।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्णमा जसरी पशुपति महादेवको प्राङ्गणमा हजुर प्रवेश गर्नुभयो, म फेरि पनि स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। यो एउटा यस्तो भूमि हो जहाँ पशुपतिनाथको मन्दिर सँगसँगै सीता जन्मेको देश, सँगसँगै बुद्ध जन्मेको देशदेखि लिएर हरेक कुराहरू तपाईँहरूले एक एक स्टेप, एक एक पाइलामा तपाईँले धेरै तपाईँले यहाँका मन्दिरहरू तपाईँहरूले भेट्नुहुन्छ। किनभने हामी व्यक्तिगत रूपले अथवा पार्टीगत रूपले पनि यो देश हिन्दू राष्ट्र बनाउनु पऱ्यो र भएभरका पर्यटकलाई नेपाल भित्राउनुपर्छ र यहाँ देखेका सम्पदा, यहाँका कला, यहाँका धर्म, यहाँका संस्कृति र यहाँका मन्दिर चिनाउनुपर्छ भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर हामी राजनीतिमा प्रवेश गरेका हौँ। त्यसैले गर्दाखेरि हामी हाम्रा धर्ममा धेरै धनी छौँ, हाम्रो संस्कृतिमा हामी त्यस्तै धनी छौँ। हामीले हाम्रा ठाउँबाट जसरी हुन्छ हामी ती अगाडि बढ्नुपर्छ, हाम्रा पहिचानहरूलाई ती विश्व सामु चिनाउनुपर्छ भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू धेरैजना अब आज यहाँ गुरुको वाचनदेखि लिएर धेरै कुरा हुने भएको भएर बोल्नुभन्दा पनि भजन कीर्तनमा रमाउने, त्यसपछि सँगसँगै गुरुका उपदेशहरू कुराहरू सुन्ने र तपाईँहरू जसरी यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै तपाईँहरूको काम राम्रो होस्, तपाईँहरूले चिताएको कुरा राम्रो होस्, भगवान् पशुपतिनाथले सबैजनाको कल्याण गरोस्। यो देश हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँहरूले तपाईँहरूको ठाउँमा जो सबै ठाउँमा हरेक ठाउँमा तपाईँहरूले आवाज उठाइरहनुहुन्छ भने विभिन्न पूर्ण गर्दै यो विश्व धेरै धेरै धन्यवाद।